नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। आज वैशाख 1 गते, आजबाट नयाँ वर्ष प्रारम्भ भएको छ 2082 सालको। र हरेक नयाँ वर्षमा हरेक मानिसले चाहने भनेको हाम्रो देशको अथवा आफू रहेको देशको राजनीति सरल होस्, स्थायित्व होस्, यो सही ढङ्गले अगाडि बढोस् र अर्को भनेको आर्थिक समृद्धि, त्यो देशको पनि, व्यक्तिको पनि र परिवारको पनि। राजनीतिक स्थायित्व र आर्थिक समृद्धि सबैको चाहना हो, तर हामी कहाँ हेर्ने हो भने यी दुवै विषय अथवा दुवै पक्ष नै कमजोर अवस्थामा विगत लामो समयदेखि रहँदै आएको अवस्था छ। आजको यो कार्यक्रम व्यक्ति विषय र विशेषमा हामी 2081 सालको समीक्षा गर्छौँ अर्थ राजनीतिक दृष्टिकोणले र 82 सालमा के सम्भावना छ, नयाँ वर्षमा के सम्भावना छ, आगामी दिनमा के सम्भावना छ, त्यसका आधारहरू के के हुन् र त्यो सम्भावनालाई उजागर गर्न, त्यसलाई फैलाउन के गरिनुपर्छ आदि विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, यसको समीक्षा गर्छौँ र विश्लेषण गर्छौँ। र आज हामीसँग स्टुडियोमा हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक गोकर्ण अवस्थी। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घमा महानिर्देशक पदमा रहेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ र उहाँको अध्ययनको विषय पनि अर्थ राजनीति नै हो। अहिले अर्थ राजनीति विषयमा उहाँले विद्यावारिधि गरिरहनु भएको छ। आर्थिक पत्रकारितामा 2 दशक लामो अनुभव छ र संयुक्त राष्ट्र सङ्घमा दिगो विकास लक्ष्यको सल्लाहकारका रूपमा काम गरेको अनुभव समेत उहाँसँग छ। आउनुहोस् अब उहाँसँगको कुराकानी अगाडि बढाउँ। अर्थ राजनीति विश्लेषक गोकर्ण अवस्थी, नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद यहाँलाई पनि।
सबैभन्दा पहिले त यहाँलाई नयाँ वर्षको शुभकामना, सुस्वास्थ्य, दीर्घायुको कामना र आर्थिक उन्नति प्रगतिको पनि शुभकामना दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि शुभकामना, सम्पूर्ण पत्रकारिता जगतलाई शुभकामना र सबै देशवासीहरू सबैलाई मेरो पनि तर्फबाट धेरै धेरै शुभकामना छ। यहाँ अवसर दिनुभयो यसको लागि धन्यवाद।
हजुर, अब 2081 साललाई त हामीले विदाई गरिसक्यौँ, 82 सालमा हामी टेकिसक्यौँ, नयाँ वर्षमा अगाडि बढिसक्यौँ। अघि मैले भूमिकामा भने जस्तै हरेक नयाँ वर्षमा हरेक मानिसको चाहना चाहिँ अब नेपालको सन्दर्भमा भन्दाखेरि राजनीतिक स्थायित्व होस्, राजनीति सही ढङ्गले अगाडि बढोस् भन्ने एउटा चाहना, अर्को भनेको आर्थिक समृद्धि, आर्थिक विकास होस् अथवा धनी भइयोस् भनौँ न सामान्य भाषामा भन्नुपर्दाखेरि होइन।
सही हो।
यो 81को अलिकति समीक्षा गर्दै 82को सम्भावनालाई कसरी यहाँले देख्नुहुन्छ?
होइन, 81को वर्ष चाहिँ अब नेपालको हिसाबले चाहिँ नेपालको अर्थतन्त्र र राजनीतिको हिसाबले चाहिँ औसत वर्षकै रूपमा रह्यो, धेरै खराब पनि भएन। किनभने जुन हिसाबले राजनीति चाहिँ उथलपुथलहरू भइराख्ने जुन सामान्य प्रक्रिया हो, सरकार परिवर्तन हुने, पछिल्लो 30 वर्षमा यहाँले भनौँ न प्रजातन्त्र पुनर्स्थापना यताको वर्षहरूमा 30-32 वर्षमा 27-28वटा सरकारहरू परिवर्तन भएको छन् हामी कहाँ। यो जुन चाहिँ अब यो सामान्य रूपमा हामीले लिएको हो, तर सामान्य परिघटना चाहिँ होइन, किनभने यसले अर्थतन्त्रलाई चाहिँ धेरै नै प्रभाव पारेको म अहिले तपाईँलाई तथ्याङ्कसहित भन्न सक्छु, केही समयमा भनौँला। त्यस्तै उसमा चाहिँ दुईवटा ठुला राजनीतिक दलहरू मिलेर जुन चाहिँ अलिकति एक हिसाबले सरप्राइज नै थियो नेपाली समाजमा, किनभने दुईवटा ठुला राजनीतिक दल मिलेर सरकार बन्यो र त्यो बनिसकेपछि एक लेभलको एक तहको उत्साह के थियो भने दुईवटा ठुला दल मिलेपछि चाहिँ आर्थिक प्रगतिमा हामीले चाहिँ अलिकति अगाडि बढ्न सक्छौँ कि होइन, स्थायित्व भएपछि एक्टिभिटी बढ्ला कि भन्ने थियो, तर त्यो हुन सकेन जुन हिसाबले। हालाकि उहाँहरूले केही प्रयत्न गर्नुभयो, त्यो प्रयत्न पनि अब मैले भन्दाखेरि अलिअलि राजनीतिक मोटिभेटेड नै थियो, आफूलाई केन्द्रमा राखेर धेरै परिवर्तनहरू भए। हालाकि त्यसमा हामीले पनि दिएका सुझावहरू धेरै समेटिएका छन् र तर उहाँहरूले त्यसलाई क्यालकुलेट पनि गर्नुभयो, यति गर्दा हुन्छ कि यति गर्दा हुँदैन कि भन्ने, तर रिफर्म त्यसरी हुँदैन। रिफर्म हुनको लागि चाहिँ आवश्यकता के छ र हामीले कुन लेभलको कुन तहको आर्थिक वृद्धि हासिल गर्ने हो र कुन तहको लक्ष्यमा हामी अगाडि बढेका छौँ भन्ने कुराहरू उहाँहरूले त्यो विश्लेषण गरेको देखिएन। किनभने लगानी सम्मेलन भनौँ न वैशाखमा, गत वर्ष वैशाखमा भयो, त्यो बेला 8वटा कानुनहरूमा परिवर्तनहरू भए। ती परिवर्तनको छलफलमा म आफै पनि धेरै नै इन्भल्भ थिएँ धेरै विषयहरू त्यसमा समेटिएका छन्। कतिपय विषयहरू पछि काटिए पनि, तर त्यसको अनुसार कार्यविधि नियमावलीहरू अझै पनि बनेका छैनन्। उहाँहरू अब अहिले उद्यमी व्यवसायहरूले होइन कानुन त परिवर्तन भइसकेको थियो, यो अनुसारको सुविधा चाहियो भन्दाखेरि होइन नीति नियम कानुन बनेको छैन भन्ने। त्यसपछि अर्को एउटा झन्डै 29वटा कानुनहरू सहितको प्याकेजमा परिवर्तनहरू भए। त्यो अलिअलि हतार हतारमा गरिएको प्याकेज परिवर्तन थियो र पहिलाकै 8वटा नभइसकेको बेलामा यो 29वटालाई कसरी कार्यान्वयन गर्नुहुन्छ त्यो विषयमा चाहिँ उहाँहरू त्यति संवेदनशील भएको जस्तो देखिँदैन। र अन्य हिसाबले अर्थतन्त्रको हिसाबले हेर्ने हो भने केही सूचकहरू राम्रा छन्, केही सूचकहरू चाहिँ निराशाजनक छन्। जस्तो
जस्तो यहाँले भने जस्तै केही सूचकाङ्कहरूमा सुधार देखिएको छ। 80 सालको चैत अन्त्य हुँदै गर्दा त्यसको तुलनामा 81 सालको चैत अन्त्य हुँदै गर्दाको अवस्थामा चाहिँ केही सुधार देखिएको छ। जस्तो सरकारको आम्दानी, खर्च र बाह्य सूचकाङ्कहरूमा पनि सुधार देखिएको छ। अब हामी भनिरहेका हुन्छौँ हाम्रो अर्थतन्त्र ओह्रालो लागिरहेको छ, डामाडोल नै छ भन्ने स्थिति देखिन्छ, भनिन्छ। फेरि आम जनताले दैनिक जीवनमा पनि त्यही अनुभूत गरिरहेको अवस्था छ। यो अर्थतन्त्रको सुधारको अनुभूति चाहिँ जनतासम्म चाहिँ पुग्न सकेका हुँदैन। फेरि सूचकाङ्कमा अलिकति सुधार जस्तो देखिन्छ। यो कस्तो खालको अर्थतन्त्र हो? यो कस्तो, यसको प्रकृति के हो?
यो प्रकृति नै यो अलिक विशेष खालको प्रकृति हो, किनभने सुधार भनेको समृद्धि भनेको चाहिँ जबसम्म सर्वसाधारणको जीविकामा त्यसको प्रतिबिम्बित हुँदैन, रिफ्लेक्सन हुँदैन, त्यसलाई सुधार मान्दिनँ म चाहिँ है। र कतिपय अर्थशास्त्रीय तथ्याङ्कहरू हुन्छन्, ती तथ्याङ्कहरू देशका लागि आवश्यक हुन्छन्, समाज र देशको अर्थतन्त्र चलाउनका लागि राम्रा हुन्छन्। ती विषयहरू चाहिँ अलि राम्रो देखियो। जस्तो विदेशी विनिमयको सञ्चित हरेक महिना तथ्याङ्क के अरे रेकर्ड गर्दै अगाडि बढ्यो। रेमिटेन्स आप्रवाह पनि हरेक महिना जस्तो अहिले अलिअलि कम भएको छ, तर 101 गर्दै बढ्दै गयो। यो सबै एकअर्कासँग जोडिएको विषय छ। जस्तो रेमिटेन्स आयो, धेरै नेपाली युवाहरू विदेशमा काम गर्न गए भन्ने रिफ्लेक्सन न हो त्यो भने। म चाहिँ के भन्छु भने हाम्रो अर्थतन्त्रमा सुधार भएन, जहाँ हामीले ज्याला दिन, राम्रो ज्याला दिन सकेनौँ, राम्रो रोजगारी दिन सकेनौँ, र जुन अर्थतन्त्रले ज्याला र रोजगारी दिन सक्यो त्यो अर्थतन्त्रमा नेपाली युवाहरू गए, त्यहाँ गएर उहाँहरूले पैसा पठाए, त्यो पैसा पठाएर ब्याङ्कमा थन्कियो। भनेपछि यहाँ के त्यसकै सेरोफेरोमा अर्थतन्त्र राम्रो भयो। युवाहरू विदेश गए, उहाँहरूले पैसा पठाउनु भयो, उहाँले पठाएको पैसा चाहिँ रिजर्भ भएर बस्यो, त्यो कुनै विदेशी विनिमय सञ्चितको रूपमा बस्छ, कुनै लोकल करेन्सीको रूपमा बस्छ, त्यो पैसा बस्यो र त्यो पैसा बस्दै जाँदाखेरि रेकर्डहरू माथि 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 जाँदै गयो। तर के भयो भने त्यो खर्च गर्ने समुदाय निराश छ। भनौँ न, जुन ब्याङ्कमा 6 खर्ब भन्नु 7-8 महिना भइसक्यो, 6 खर्बभन्दा बढीको पैसा ब्याङ्कहरू ल तुरुन्तै लिएर जानुहोस् भनेर तयारी अवस्थामा बसिराख्नु भएको छ, तर त्यो लिन जाने समूह छैन। त्यो लिन जाने समूह के भनिरहेछ भने अँ यहाँ त जोखिम छ, सर्वस्व लगाएर पैसा हालौँ, भोलि के हुने हो, नीति कस्तो बन्ने हो, कानुन कस्तो बन्ने हो, होइन, टोल छिमेकमा दादागिरी गर्ने मान्छेले लुट्ने पो हुन् कि, सरकारको परिवर्तन भएर हाम्रो अहिले गरेको लगानी भोलि चौपट पो हुने हो कि होइन भन्ने हुँदा ल यो चाहिँ त्यो सानो सानो व्यापार गर्नुभन्दा त बरु विदेशमा संसारमा मान्छेहरूलाई हामी जस्ता मान्छे चाहिएकै छ, त्यहाँ जाउँ, कमाउँ, दुःख जिलो गरौँ, घरमा पठाउँ भन्ने मानसिकता बढी विकास भयो। त्यसको प्रतिबिम्बको रूपमा अर्थतन्त्रका केही सूचकहरू राम्रो देखिएको
सूचकाङ्कमा सुधार आउनुको अर्थ अर्थतन्त्र नै सुधार भयो भन्न चाहिँ सकिन्न, होइन?
होइन। त्यो सूचकाङ्क सबैमा आएको छैन नि त, त्यो बाह्य क्षेत्र भन्ने एउटा चिज हुन्छ, त्यसमा मात्रै सुधार आयो भने पैसा थन्किएर बस्यो। पैसा थन्किएर बस्दाखेरि चाहिँ तर के हुन्छ भने आम सर्वसाधारणको चाहिँ पैसा जम्मा भइराख्यो भने चाहिँ उसलाई एउटा गौरव हुन्छ कि मसँग पैसा छ, जोगिएको छ। तर राज्य भने त पैसा जोगाउने चिज होइन कि, उसले त्यो पैसा राज्यसँग भएको अथवा ब्याङ्किङ सिस्टमसँग भएको पैसाले त त्यो 2 गुणा 4 गुणा बनाउँदै जानुपर्छ। त्यो 2 गुणा 4 गुणा बनाउने एउटा समुदाय भनेको निजी क्षेत्र हो, प्राइभेट सेक्टर हो, जसले चाहिँ काम गर्नलाई हिचकिचाइरहेको छ क्या, जो डराइरहेको छ भनौँ न, एक हिसाबले हिचकिचाउने भन्दा नि सिधै भाषामा भन्दा डराइरहेको छ। त्यो डराउँदाखेरि के भयो भने लगानी भएन, लगानी नहुँदा रोजगारी भएन, रोजगारी नहुँदा ज्याला आएन, ज्याला नआउँदाखेरि निराशा भयो। अहिले भएको साधारण हिसाबमा त्यही हो। र त्यसकै बिचमा अस्ति एउटा अर्को तथ्याङ्क आयो, दोस्रो त्रैमासमा 5% वृद्धि भयो भनेर, होइन। अब त्यो कुन हिसाबले आयो, किनभने कहिलेकाहीँ के हुन्छ भने तपाईँको 1 रुपियाँ चाहिँ 2 रुपियाँ भयो भने 100% बढ्यो, तर बढेको त जम्मा 1 रुपियाँ हुन्छ नि, किनभने बेस कम भयो, होइन, पोहोर परारको हाम्रो बेसै कम थियो। अर्को के हुन्छ भने 1 लाखमा 10% नै बढ्यो भने 10,000 बढ्यो नि त, खास अर्थमा त त्यो 10,000 रुपियाँ बढ्यो नि त होइन। भने यी तथ्याङ्कीय खेलहरू हुन्छन् यस्ता, कतिपय औसत हुन्छन् होइन। जस्तो मूल्यवृद्धिकै कुरा गर्ने हो भने अहिले हामीले एकदम मूल्यवृद्धि कम छ कम छ कम छ भनिरहेछौँ, तर हामीले दैनिक उपभोग गर्ने सामानहरूमा यो वर्षको पहिलो 6 महिना त एकदमै धेरै बढाएको थियो मूल्य। जस्तो दाल चामल होइन, जुन बेसिक हुन्छ नि तरकारी, के भयो भने दाल चामल लगायतमा उहाँहरूले भन्सारमै अग्रिम आयकर 10% लगाइदिनु भयो होइन। आयकर भने आय तिरेपछि लाग्ने होइन हो, मैले एउटा उदाहरण दिएको किन मान्छेहरू लगानी गर्नु चाहिएन। अब त्यसलाई 2.5%मा झारेपछि अलिकति मूल्य घटिरहेछ। तर के हुन्छ भने औसतमा कतिपय मूल्यहरू, टेक्नोलोजीको मूल्यहरू, अन्य सामानको मूल्य के घटिरहेको पनि हुन्छ। औसत हेर्दाखेरि मूल्यवृद्धि कम देखिन्छ, तर सर्वसाधारणको कमाइ पनि घटाएको छ, अवसर पनि छैन, दैनिक जीविकालाई चाहिने सामानको मूल्य पनि बढिरहेछ भने त निराशा स्वाभाविक हो। अहिले भएको चाहिँ त्यति हो। त्यसको लागि के हुनुपर्छ भने एउटा कुल गार्हस्थ उत्पादन भन्ने एउटा तथ्याङ्क छ, हालाकि यसले पनि सबैलाई प्रतिबिम्बित गर्दैन भन्ने विश्लेषणहरू संसारभरि भएको छन्। त्यही भएर भुटान जस्ता देशहरूले ग्रस ह्याप्पिनेस इन्डेक्स पनि भन्न थालेका छन् होइन। विभिन्न त्यसको मेजरमेन्टको केही ऊ छैन, तर जिडिपी साधारणतया तीव्र गतिमा बढिरह्यो लामो समयसम्म भने यसको अर्थ के हो भने बजारमा उत्पादन बढिरहेछ है। उत्पादन बढिराख्यो भने उत्पादन बढ्नको लागि थप उत्पादन बढाउनलाई थप लगानी चाहिन्छ। अनि उत्पादन बढिराख्दाखेरि चाहिँ के हुन्छ भने काम गर्ने मान्छे पनि खोजिराख्छन् क्या उहाँहरूले, भनेपछि काम गरिराख्छन् नि मान्छेहरूले, काम पाइराख्छन्। काम पाएपछि उनीहरूको आम्दानी बढिराख्छ। आम्दानी बढिराख्यो भने भोलि शिक्षामा स्कुलमा फी तिर्नलाई समस्या भएन, स्वास्थ्य उपचार गराउनलाई समस्या भएन, यसो मिठो मसिनो विकेन्डमा एकचोटि चाहिँ रेस्टुरेन्टमा गएर खाउँ भन्नलाई समस्या भएन। मान्छेको खुसी भने त्यही नै हो होइन। फेरि मैले के मान्छु भने नेपाली समाज भने सानो सानो कुरामा खुसी हुने, सानो सानो कुरामा रमाउने समाज हो। उहाँहरूलाई धेरै चाहिन्छ जस्तो लाग्दैन, किनभने यत्रो परिवर्तन हुँदैन, केही नदिँदा पनि हामी हाँसीछौँ, खुसी रहेछौँ होइन। भने धेरै देशहरूमा त धेरै समस्या छ नि। भने त्यसको लागि चाहिँ थोरै पैसा हुनु पर्यो, त्यो पैसाले चाहिँ ती जीविकाहरू चल्नु पर्यो होइन। अलिकति भोलि बिरामी पर्दाखेरि थोरै ब्याङ्कमा पैसा होस् अथवा के होस्, त्यो कुराहरू चाहिँ नभएको कारणले आम निराशा छ। तर सरकारकोले विदेशी मुद्राको सञ्चित राख्ने विभिन्न ठाउँहरू जस्तो राष्ट्र ब्याङ्क र ब्याङ्कहरूमा त्यो पैसा पनि थुप्रेकै छ, अरू अरू पैसा लगानी गर्नको लागि पनि पैसा थुप्रिएको छ। त्यही भएर यसलाई तपाईँले कसरी व्याख्या गर्नुहुन्छ भने नीति निर्माता सरकारमा भएका मान्छेले के भन्छन् भने हेर्नुहोस् त यति राम्रो छ, तपाईँहरू नराम्रो भन्ने भन्छन्। तर सर्वसाधारण यही त्यो कुन चाहिँ देखाउने भन्ने हो कि होइन, कुन चाहिँ देखाउने भन्ने त्यो हुनु पनि एकदम आवश्यक छ।
यही केही तथ्याङ्कहरू देखाएर त्यही रटान गरिरहने है।
किन त्यो नभयो भने फेरि देश टाट पल्टिन्छ, त्यो त राम्रो छ। तर पैसा जोगाएर राखेको कारणले त्यसको सदुपयोग चाहिँ हामीले, हाम्रो सरकारले, हाम्रो नीति निर्माताले, हामी सबैले गर्न नसकेको कारणले यो निराशा चाहिँ हट्न नसकेको कारण चाहिँ त्यो
उत्पादन क्षेत्र हेर्ने हो भने ध्वस्त छ, कृषि उत्पादन छैन, भएको कृषि उत्पादनले पनि बजार पाउँदैन। हामी कहाँ किसानहरू मारमै छन् होइन, उत्पादकत्व बरु बढेको छ, यो के अरे लगानी बढेको छ।
लगानी
अर्कोतिर उद्योग धन्दा हामी कहाँ धराशायी नै छ, छँदै छैन भन्दा पनि हुन्छ। आयातमा व्यापार व्यवसाय पनि आयातमुखी नै छ होइन, उत्पादनमुखी भन्दा पनि। तर पनि फेरि हरेक सरकार अथवा सरकारमा पुग्ने राजनीतिक दलहरूले अघि यहाँले भने जस्तै केही सूचकाङ्कहरू यसो देखायो, ल हामीले यति सुधार गरेका छौँ भन्यो होइन।
आफूलाई अनुकूल हुने सूचकाङ्क देखाएर अर्थतन्त्र राम्रो छ भन्ने देखाउने खेल धेरै भयो। र यसको यो सूचकाङ्क नराम्रो होइन, यो देशमा आफूसँग पैसा हुनु त राम्रै हो नि त, तर यसलाई सदुपयोग कसरी गर्ने भन्ने कुरामा चाहिँ अर्को एउटा समस्या चाहिँ सुशासनको भयो हाम्रो देशमा होइन। अब मैले थाहा पाएँ, म कुनै कुनै व्यवस्थाप्रति भन्दा पनि मैले थाहा पाएदेखि भनौँ न 20 वर्ष 25 वर्षदेखि नेपाली अर्थतन्त्रमा कुनै न कुनै रूपमा जिज्ञासु विद्यार्थीको रूपमा लागिरहँदाखेरि चाहिँ हरेक वर्ष जस्तो हरेक दिन जस्तो सुशासनको अवस्थामा समस्या देखिन थालेको छ। सुशासन कायम हुने भन्दा पनि झन् डिटोरिएसन हुँदै गएको छ। त्यसले पनि आम निराशा निम्त्याएको। जस्तो भनौँ न मान्छे जन्मिँदादेखि मृत्युसम्म चाहिँ सरकारसँग दुईवटा अपेक्षा मान्छेहरूको सर्वसाधारणको हुन्छ, एउटा सेवा, अर्को सुरक्षा होइन? उसले कर तिर्ने पनि, हामीले कर किन बुझाउँछौँ भने हामीले अरू धेरै कुरा मागेका हुँदैनौँ, होइन? इन्फ्रास्ट्रक्चर पनि हो, पूर्वाधार पनि हो, तर त्यो पूर्वाधारको कारण कमी पनि त्यही सुशासनकै कारणले पूर्वाधार हुन सकेका छैन। जस्तो तपाईँ बच्चा जन्मिँदाखेरि अथवा जन्मिनुभन्दा अगाडि नै मातृ शिशु स्वास्थ्य सेवा पाउनुपर्छ, त्यो कति ठाउँमा पाइएको छ, होइन? हालाकि प्रजातन्त्र पुनर्स्थापनापछि त्यसमा धेरै सुधार भएको छ, त्यसले गर्दा मातृ मृत्युदर र बाल मृत्युदरमा धेरै धेरै नै सुधार भएको छ। तर त्यो सस्टेनेबल छ कि छैन, त्यो चाहिँ कुनै दात्री निकायको समयको लागि मात्रै थियो अथवा त्यसलाई हामीले इन्स्टिट्युसनलाइज गरेर हाम्रै सरकारले थेग्न सक्ने गरी, किनभने अब त वैदेशिक सहायता घट्दै जानेवाला छ, सक्छौँ कि सक्दैनौँ भन्ने एउटा कुरा भयो। त्यसपछि हामी अड्डा अदालतमा गएर दर्ता गर्नुपर्ने हुन्छ। तपाईँहरूले आफै अनुमान गर्नुहोस्, तपाईँ राजस्व बुझाउन जाँदा त हप्की दप्की खानुपर्छ भने केही दर्ता गर्न जानुहोस्, तपाईँ जन्म दर्ता गर्न जानुहोस्, विवाह दर्ता गर्न जानुहोस्, नागरिकताको लागि सिफारिस लिन जानुहोस्, त्यहाँदेखि नै हाम्रो झन्झट सुरु हुन्छ। अब एउटा युवा 16 वर्ष पुगिसक्यो, नागरिकता लिन जान्छु भन्दा उसले आफ्नो बाउलाई यता पनि दौडेको उता पनि दौडेको, बाउ अथवा आमा जो हुन्छ अथवा आफै पनि कतिपय अवस्थामा आफै पनि जाँदाखेरि जुन उसले हप्की दप्कीदेखि लिएर जुन समस्या उसले भोग्नु परेको छ, उसलाई के लाग्छ भने मेरो एउटा नैसर्गिक अधिकार एउटा नागरिकता लिनलाई त मलाई यति गाह्रो छ भने म अब फर्दर यहाँ बसेर त मलाई कठिन छ, दुःख त दुःखै गर्ने हो, साथीभाइ पनि विदेशै गइरहेछन्, म पनि जान्छु भन्ने सुरुवात त्यहाँबाट हुन्छ। त्यसपछि कसैले यसो जोगी पनि हाल्यो भने एउटा व्यवसाय दर्ता गरौँ नि त, ल मलाई एउटा आइडिया आयो, स्टार्टअप भनौँ अथवा एसएमइसकै कुनै गरौँ भने तपाईँ कम्तीमा 4 देखि 7 ठाउँमा दर्ता गर्नुपर्छ, हेर्नुहोस्, होइन?
त्यहाँ पनि उस्तै झन्झट छ होइन।
त्यो दर्ता गर्ने हरेक ठाउँमा हप्की दप्की खानुपर्छ। हालाकि मानौँ कि हामीले त पुरै पुरै अपराधै गरेर आएका जस्ता सर्वसाधारणप्रतिको व्यवहार हुन्छ। यो व्यवहारले
एउटा युवाले केही गर्छु भनेर केही गर्न चाह्यो भने पनि त्यो दर्ता प्रक्रियामै ऊ निराश भइसक्छ।
चाहे पनि दर्ता प्रक्रियामै ऊ निराश भइसक्छ, होइन? अझ तपाईँले कृषिजन्य गर्ने हो भने त यो खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग भन्ने छ, त्यहाँ पनि गर्नु पर्यो, होइन? त्यहाँ अनेक प्रश्नहरू सोधिन्छन्, अनेक। जबकि नेपालमा भित्रिने खाद्यजन्य पदार्थहरू र औषधिजन्य पदार्थहरूको हामीले कतिको अनुगमन गर्न सकेका छौँ? छैन। तर एउटा कोही युवाले गर्छ भने उसलाई विभिन्न इन्टरनेसनल स्ट्यान्डर्ड, होइन, त्यो चाहिन्छ किनभने स्वास्थ्यसँग सम्बन्धित हो, तर त्यसलाई सहजीकरण गरिदिनु पऱ्यो नि। भाइ बहिनी हो तिमीहरूले यसरी, तपाईँहरूले यसरी स्ट्यान्डर्ड मिलाउनुहोस्, यो गर्नुहोस्, यसरी हुन्छ भने त्यो छँदै छैन, होइन? त्यसपछि ल व्यवसाय गरी नै हाल्यो, होइन? अब एउटा बाइक किन्नु भन्यो भने लाइसेन्स लिन कति समय लाग्छ तपाईँ हामीलाई भन्नै पर्दैन, होइन?
अझ एउटा चिरकटो लिएर हिँड्नुपर्छ।
चिरकटो लिएर हिँड्नुपर्छ। ब्याङ्कमा जानुहोस्, घर जग्गा धितो नभइकन तपाईँले ऋण पाउनुहुन्न, होइन? भनेपछि तपाईँको हरेक हरेक स्टेपमा काहीँ तपाईँलाई कसैले धम्क्याइहाल्यो, थर्काइहाल्यो, होइन, तपाईँले व्यवसाय गर्न सक्नु भएन, सुरक्षाको माग गर्नुहोस्, त्यहाँ त्यस्तै छ भने यी सबै कुराहरू चाहिँ हाम्रो अर्थतन्त्र सुधार नहुनुको अर्को कारण हो।
भनेको सुशासनसँग अर्थतन्त्रको सोझो सम्बन्ध छ होइन।
मूलभूत कारण नै त्यो मूलभूत सोझो एकदमै एकदमै सिधा सम्बन्ध छ। त्यसैमा मैले अलिक थप अध्ययन पनि गरिरहेको छु र यो सिधा सम्बन्ध भएको विषय हो। त्यति मात्रै होइन, तपाईँले बल्ल बल्ल अब तपाईँले व्यवसाय दर्ता गर्नुभयो, चलाउनु भयो, ठिक छ, अहिलेको कानुन हरेक वर्ष बजेट आउँछ, त्यो बजेटले दिएको सुविधा मात्रै होइन कि ए तपाईँले त यति वर्ष अगाडि यति कमाउनु भएको थियो, ल तिर्नुहोस् त्यो पैसा, जबकि त्यो बेला त्यो कानुनले उसलाई छुट दिएको थियो, त्यो तत्कालीन कानुनले छुट दिएको विषय पनि अहिले आएर त्यसले दियो के भयो र अहिले म दिन्न नि त, त्यो बेलाको पैसा पनि तिर्नुहोस् भन्ने भने यो तहको तपाईँको सुशासनको अवस्था हुँदाखेरि चाहिँ मान्छेहरू कसरी बाँच्ने, कसरी बस्ने?
सुशासनका सामान्य आधारभूत तत्त्वहरूमा ध्यान दिन नसकेको सरकारले आर्थिक समृद्धिको गफ नदिए हुन्छ
सबभन्दा होइन, आर्थिक समृद्धिको अहिले पूर्व शर्त नै र आधारभूत शर्त नै सुशासन भयो। बाँकी कुरा तपाईँले भन्ने हो भने नेपालमा लगानी गर्न मान्छेहरू तयार छन्, स्वदेशी लगानी गर्दा पनि तयार छन्, विदेशी लगानी गर्दा पनि तयार छन्। किनभने हामी कहाँ दुई तिनवटा सम्भावना छ। म यहाँलाई सम्भावनाको कुरा पनि गर्छु, पहिला विदेशीको सम्भावनाको कुरा गर्छु, त्यसपछि स्वदेशी। अब आज एक गते धेरै निराशाजनक कुरा त गर्नु भएन, तर पाएको बेलामा हामीले यो छलफल गर्ने क्रममा हामीले भन्न छोड्नुहुन्न,
होइन। फेरि समस्याको विश्लेषण गरिएन भने सम्भावना पनि होइन देखिँदैन।
होइन, हामीले भन्न छोड्नु पनि हुन्न जस्तो लाग्छ कि। म बिचमा अलिअलि बोल्न कम पनि गरेको थिएँ कि होइन ठिकै छ, अब यो एउटा भनौँ न कहिलेकाहीँ पदीय दायित्व हुन्छ, कति के हुन्छ, तर आफैले र आफ्नै वरिपरि धेरै यो भोगाइ भएपछि चाहिँ कोही न कोहीले त बोल्नुपर्छ, कोही न कोहीले त भन्नुपर्छ। हामी सबै सधैँ सुसुप्त अवस्थामै रहने हो भने चाहिँ खासै के काम लाग्दैन भन्ने लागेर अहिले म यो सुशासनको विषयमा हामी प्रष्ट रूपमै भन्न थालेका छौँ। र यो कुनै नाजायज कुरा पनि होइन, किनभने यो हाम्रो हक अधिकार हो, हामीले कर तिरेका छौँ। यो कुरालाई उहाँहरू सरकारी संयन्त्रसँग भन्यो भने उहाँ त ओहो आगो हुनुहुन्छ, कहिलेकाहीँ यसो निस्किहाल्छ मुखबाट, ननिकालौँ भन्दा भन्दै पनि होइन हजुर यति त गरिदिनुहोस् न, है हुँदैन हुँदैन गरिदिनुहोस् न, हामीले पनि कर तिरेका छौँ भनेपछि त झन् त्यसपछि त सक्यो। यो प्रजातान्त्रिक मुलुकको यस्तो खालको विषयले प्रजातान्त्रिक मुलुकहरू चल्दैनन्, यसमा समस्याहरू आउँछन् र यो सबैको सबैले सबैको सहअस्तित्वलाई स्वीकार गर्नुपर्ने विषयहरू पनि हुन्। हालाकि समस्या सबै पेसामा छन्, सबैतिर छन्, तर आधारभूत जहाँबाट नलिनु हुँदैन नि, जस्तो पत्रकारहरूमा पनि समस्या होला, तर पत्रकारितामा तपाईँले मलाई अन्तर्वार्ताका लागि बोलाउनु भयो, म आउँदिनँ भन्न पनि पाइयो होइन, तर मलाई गाडी चलाउनु पऱ्यो भने मैले लाइसेन्स लिन्न भन्नु पाइएन नि त, त्यहाँ त मैले लिनै पऱ्यो, जानै पऱ्यो होइन। भने कतिपय यस्ता सेवा र सुविधाहरू हुन्छन् जुन हामीले बाध्यकारी रूपमा लिनै पर्छ र त्यसको लागि हामीले राजस्व बुझाएका छौँ भने त्यसको सुविधा हामीले पाउनुपर्छ भन्ने कुरा चाहिँ आधारभूत शर्त हो।
यहाँले जस्तो सम्भावनाको कुरा गर्दै हुनुहुन्थ्यो नि, वैदेशिक लगानी र आन्तरिक लगानी।
सम्भावनाको कुरा म वैदेशी र स्वदेशी लगानीको कुरा गर्छु, किनभने संसारभरिमा विदेशी लगानीकर्ताहरू दुई तरिकाका हुन्छन्। एउटाले स्रोतको खोजी गर्छन्, अर्कोले बजारको खोजी गर्छन्। नेपाल अभूतपूर्व रूपमा के छ भने स्रोत र बजार दुइटै भएको मुलुक हो। जस्तो स्रोतको लागि हेर्ने हो भने जलविद्युतमा हाम्रो स्रोत पर्याप्त छ, प्रशस्त छ र यो स्रोत नेपालमा मात्रै छैन कि भारत र बङ्गलादेशसँगै हामीले सम्झौता नै गरिसकेका छौँ। 10,000 मेगावाट भारतले किन्छु भनेको छ। बङ्गलादेशको अर्थतन्त्र पनि धेरै तीव्र गतिमा सुधार भइरहेको छ होइन। भनेपछि यी दुवै मुलुकहरूमा नेपालको बिजुली जाने सम्भावना छ। हामी आफै पनि धेरै कम बिजुली उपभोग गर्ने गर्छौँ, हाम्रो प्रति व्यक्ति कन्जम्सन एकदमै कम छ, यो पनि बढ्न सक्छ। यति मात्रै होइन, नेपालमा अब जससँग जे छ त्यही गर्ने हो। हामीले के भनिरहेछौँ भने औद्योगिक उत्पादनको अघि तपाईँले कुरा गर्नुभयो, औद्योगिक उत्पादनलाई प्रतिस्पर्धी बनाउनका लागि के तुलनात्मक लाभहरू हुन्छ, कि त्यहाँको जनसाङ्ख्यिक लाभ हुन्छ कि त्यहाँको अरू स्रोतको लाभ हुन्छ। नेपालको लागि जलविद्युत चाहिँ एउटा ठुलो लाभको विषय हो। अहिले स्वच्छ ऊर्जाको कुरा पनि आइरहेछ र नेपाली बिजुलीलाई हामीले कच्चा पदार्थको रूपमा अलिकति सब्सिडाइज रेटमा उद्योगहरूलाई दियौँ भने ती उद्योगहरू भारत र बङ्गलादेश अथवा अरू देशहरूभन्दा सस्तो हुन्छ। भनेपछि त्यो त प्रतिस्पर्धी भयो नि त होइन, भने त्यो हिसाबले पनि नेपाल हुन्छ। अब बजारको कुरा गर्ने हो भने नेपाल चाहिँ आजको दिनमा चाहिँ संसारको 39औं ठुलो देश हो जनसङ्ख्याको आधारमा। हामी भारत र चीनको बिचमा भएर न यत्रो सानो देखिया हो, तर हामीभन्दा साना त कति देश छन् हाम्रो जनसङ्ख्याभन्दा भने। अनि अर्को कुरा के भयो भने पछिल्लो 1995 देखि अहिलेसम्म हेर्ने हो भने करिब 55-60 लाख मान्छेहरू जो गरिबीको रेखामुनि थिए उहाँहरू माथि आउनु भएको छ, हामी लगायत सबै। भने हाम्रो कन्जम्सन बढेको छ भने हाम्रो उपभोग त बढेको छ नि त होइन। त्यो उपभोग बढेकोले हाम्रोमा पनि बजार भयो। भारतसँग हाम्रो एउटा व्यापार सम्झौता छ जस अन्तर्गत नेपाली अधिकांश सामानहरू भारतमा भन्सार नतिरिकन जान सक्छन्, भन्सार तिर्नु पर्दैन अधिकांश सामानहरू, केही वस्तुहरू बाहेक। र भारतको उत्तर प्रदेश र बिहारमा हेर्ने हो भने पछिल्लो 20 वर्षमा तीव्र गतिमा गरिबी निवारण भएको छ, त्यहाँ पनि ठुलो कन्जम्सन छ भने त्यहाँ हामी बेच्न सक्छौँ। अर्को कुरा भारतको उत्तर प्रदेश, बिहार र वेस्ट बङ्गालमा भएको जुन हिसाबको तीव्र आर्थिक गतिविधि छ त्यसले एउटा पर्यटकीय सम्भावना नेपालमा देखाएको छ। भारतीय बोर्डरबाट कम्तीमा आधा घन्टा र बढीमा 1.5 घन्टाको उसमा तपाईँले जुन जुलाईमा हेर्नुभयो भने जति टेम्परेचर त्यहाँ छ, जुन तापक्रम त्यहाँ छ त्यसको करिब करिब आधा तापक्रममा तपाईँ 1.5 घन्टादेखि 1 घन्टादेखि 1.5 घन्टामा त्यो डाँडामा पुग्न सक्नुहुन्छ। अब तपाईँ कल्पना गर्नुहोस्, त्यत्रो आयस्तर हुँदै बढ्दैछ भारतीयहरूको, तपाईँ 1 घन्टा 1.5 घन्टामा 40-42 डिग्री सेल्सियस भएको टेम्परेचरमा बसिरहेको मान्छे 1 घन्टाको ड्राइभ गर्दाखेरि 25-26 डिग्री सेल्सियसमा पुग्न सक्छ। भनेपछि हाम्रा थप्पै डाँडाहरू सम्भावना हुन् र त्यहाँ पूर्वाधारहरू बन्दै जाने हो भने त्यसले धेरै सम्भावना ल्याउँछ। त्यति मात्रै होइन, त्यहाँ पर्यटकीय मात्रै होइन, जिप लाइन अथवा त्यो मात्रै होइन, ती केन्द्रहरू त्यहाँ ती ठाउँहरूमा हामीले उच्च स्तरीय विश्वविद्यालयहरू, हेल्थ इन्स्टिट्युसनहरू बनायो भने स्वास्थ्य र पर्यटन, शिक्षा पर्यटनको पनि सम्भावना छ। भनेपछि हामी कहाँ सम्भावना स्रोतको पनि छ, हामी कहाँ सम्भावना बजारको पनि छ। त्यति हुँदाहुँदै त्यो नेपालीलाई पनि हो, विदेशीलाई पनि हो। त्यही भएर मलाई पहिला पहिला लाग्थ्यो कि यो नेपाल कसरी सम्भावनाको देश भनेर भन्थेँ। अब त्यसलाई अहिले गहिरिएर बुझ्दै बुझ्दै जाँदाखेरि अहिले म त्यो हेरिरहेको छु कि धेरै ठाउँमा सम्भावना छ, मान्छे लगानी गर्न तयार छ, ब्याङ्कमा पैसा छ। चाहिएको के हो भने तपाईँहरू काम गर्नुहोस्, इज्जत साथ तपाईँहरू काम गर्नुहोस्, तपाईँहरूलाई हामी दुःख दिन्नौँ मात्रै भनिदिने व्यवहारिक सन्देश, मुखले सन्देश होइन, व्यवहारिक सन्देशहरू यदि हामीले दिन सक्यौँ भने चाहिँ सम्भावनाहरू धेरै छन्,
राज्य र सरकारले यति गर्दै पुग्छ होइन?
अरू केही पनि चाहिँदैन। मैले अघि पनि भने नेपालीहरू सन्तोषी, विवेकी, सहनशील समाज हो कि हामीलाई धेरै त्यो चाहिँदै चाहिँदैन, किनभने हामी वर्षौँदेखि त्यो बानी परिसकेका छौँ कि हामी अड्डा अदालतमा जाने, त्यहाँ जाने भनेको चाहिँ हामीले यहाँ त दुःख पाउनै जाने हो भन्ने परिसकेका छौँ। अनि त्यो एकदमै धेरै आशा नभएको ठाउँमा अलिकति मात्रै पनि सजिलो भयो भने त मान्छे खुसी भइहाल्यो।
हामी कहिलेकाहीँ त्यो घोर निराशामा पुगेर नि यो देशमा केही हुँदैन, केही हुन सक्दैन, यहाँ सम्भावनै छैन भनेर भनिरहेका हुन्छौँ नि। धेरै युवाहरूले पनि त्यसो भन्दै विदेश पलायन भइरहेको अवस्था छ। यो के हामीभित्रै आन्तरिक रूपमा असन्तुष्टिबाट जन्मिएको हो कि अथवा हाम्रा सम्भावनाहरूलाई छोप्ने, त्यसलाई सीमित पार्ने प्रयास हो कि के हो यो?
अब त्यस्तो षड्यन्त्रको रूपमा त म व्याख्या गर्न सक्दिनँ, तर आफै नै अनुभवका आधारमा, आफ्नै भोगाइका आधारमा हेर्दाखेरि चाहिँ एउटा त स्वाभाविक रूपमा माइग्रेसन सामान्य प्रक्रिया हो।
अलिकति यो राजनीतिले गाँजेको कि के हो?
मान्छेहरू विभिन्न देश देशावर घुम्दै, मेच्योर हुँदै, लड्दै उठ्दै आएको समाज हो सबै समाजहरू। अझ नेपाली धेरै समाजहरू संसारमा यस्तै यस्तै छन्। तर के हो भने विदेशमा पनि सजिलो छैन भन्ने अहिले आभास भइसकेको अवस्थामा हामीले अलिकति मात्रै पनि सुधार गऱ्यौँ भने चाहिँ हामी कहाँ चाहिँ आप्रवासन बाहिर गएका युवाहरू फर्किन सक्ने र यहाँको नजान सक्ने। र एउटा कुरा चाहिँ मैले आम सर्वसाधारण हामी आफैले पनि के बुझ्नुपर्छ भने अलिकति हामीले सङ्घर्ष गर्न चाहिँ गरिरहेछौँ, तर त्यो सुधारका लागि पनि हामीले प्रयत्नहरू गरिराख्नुपर्छ। काहीँ अप्ठ्यारो र सजिलो सबै संसारका सबै समाजमा छ र आफ्नो देशमा जस्तो सजिलो अन्त हुँदैन। त्यो कुरालाई चाहिँ अनुभव गरेर अलिकति चाहिँ हामीले मेच्युरिटी चाहिँ देखाउनुपर्छ। तर अब युवाहरूलाई त्यो एक्सपेक्ट राख्नु हुँदैन, त्यो उमेरै त्यही हो। उहाँहरूलाई त्यो सम्भावनामा खेल्न दिनुपर्छ, फक्रिन दिनुपर्छ, फुल्न दिनुपर्छ। जो हामी छौँ, हाम्रो स्तरमा पुगेका अथवा राजनीतिक तहमा पुगेका मान्छेहरूले चाहिँ यसबारेमा बोल्न थाल्नुपर्छ, भन्न थाल्नुपर्छ, सुधार गर्नका लागि प्रयास गर्नुपर्छ। र राजनीतिक नेतृत्वले पनि के हो भने यो भनौँ न, अहिले आएर चाहिँ अर्थतन्त्रको बारेमा 2-3 वर्ष न बोल्न थाले, त्यो पनि ढुकुटीमा अलिकति असर गरेर चाहिँ बोल्न थालेन हो, नत्र अर्थतन्त्र त कुनै मतलबको विषय नै थिएन कसैलाई। उद्यमी व्यवसाय कहिले मतलबको विषय नै थिएन। म हिजो मात्रै सोचिरहेको थिएँ कि मैले 3-4 वटा पेसा गरेँ अहिलेसम्म, ती एकदमै महत्त्वपूर्ण पेसा थिए, तर ती पेसाहरूमा जुन लेभलको सम्मान पाउनु पर्थ्यो अथवा आफैले आर्जन गर्नु पर्थ्यो त्यो गर्न नसकिएको जस्तो देखेँ कि मैले लामो समय पत्रकारिता गरेँ, त्यो एकदमै इम्पोर्टेन्ट महत्त्वपूर्ण विषय हो, तर त्यसमा पनि अनेक समस्याहरू देखिए, पछिल्लो समय धेरै हुन्छ, तर त्यो त आवश्यक हो नि त। अनि हामी सबै धेरै मिलेर त्यसलाई चाहिँ अलि डिफेम गर्दै गर्दै लाने प्रयासहरू गरिरहेछौँ, ताकि एउटा वर्ग एउटाले चाहिँ जसले चाहिँ रचगच गरिरहेछ त्यसलाई चाहिँ सजिलो होस्, किनभने प्रश्न उठाउने कोही भएन नि त, होइन? त्यसमा रह्यो। मैले प्राध्यापन गरेँ, 16 वर्ष जस्तो पढाएँ विभिन्न कलेज युनिभर्सिटिजमा। शिक्षकहरूको पनि न कुनै सम्मान छ, न शिक्षक आफैले सम्मान आर्जन गरेको सकेको अवस्था छ। त्यसपछि अहिले म प्राइभेट सेक्टरका लागि काम गरिरहेको छु, त्यो त सबैभन्दा महत्त्वपूर्ण हो जस्तो लाग्छ मलाई, किनभने सम्पत्तिको निर्माण त प्राइभेट सेक्टर बाहेक अरूले गर्न सक्दैन नि त। पैसा जेनेरेट गर्ने त उहाँहरू नै हो नि। अरू अरू पेसाहरूले पनि को पनि त्यति नै महत्त्वपूर्ण छ, तर सम्पत्तिको निर्माण गर्ने भने उहाँहरूले हो। त्यही भएर त अब चीन जस्तो कम्युनिस्ट मुलुक, भियतनाम जस्तो कम्युनिस्ट मुलुक। अहिले भियतनामको आज भर्खर म हेर्दै थिएँ, यो अमेरिकाले ट्यारिफ लगाइसकेपछि उसले जुन त्यो ट्रेड डेफिसिट जसो जति बढी छ त्यसलाई त्यति बढी ट्यारिफ लगाएको छ। त्यो कम गर्नको लागि भियतनामले एउटा कम्प्रोमाइजमा आइसक्यो कि ल म अमेरिकाबाट थप सामानहरू किन्छु है, यो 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 भनेर। भने यस्ता देशहरू त प्राइभेट सेक्टर उत्पादन भनेर यति लागिरहेको बेलामा हामीले चाहिँ जहिले पनि त्यो हेयको दृष्टिले, आफूलाई फाइदा लिनका लागि मात्रै प्रयोग गर्ने दृष्टिले जुन हिसाबले हेऱ्यौँ त्यसको पनि परिणाम हो यो। सुशासनसँग त्यसको पनि परिणाम हो।
यो कुराकानी हामी फेरि पनि जोड्छौँ। हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक गोकर्ण अवस्थी, उहाँसँगको यो कुराकानी जारी छ, हामीसँगै रहनुहोला। व्यक्ति विषय र विशेषमा यहाँलाई फेरि पनि स्वागत छ। आज हामी अर्थ राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेका छौँ। 81को समीक्षा र 82मा के सम्भावना छन् त अर्थतन्त्रमा, राजनीतिमा आदि विषयमा केन्द्रित छौँ र हामीसँग हुनुहुन्छ अर्थ राजनीतिक विश्लेषक गोकर्ण अवस्थी। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो सदैव निराशा होइन, सदैव समस्याका कुरा मात्रै हामी कहाँ हुने गर्छन्। राजनीतिज्ञले कहीँ भाषण गर्ने ठाउँ पायो भने नि उसले पनि समस्याकै कुरा गर्ने हो होइन, विशेष गरेर। तर हामी सम्भावनाको कुरा गर्न खोजिरहेका छौँ यति बेला। त्योभन्दा अगाडि अलिकति थोरै के समीक्षा गरौँ भने, जस्तो नेपालको राजनीतिमा अथवा राजनीतिक दलहरूले अथवा नेताहरूले या सरकार राज्य सञ्चालन या सरकार सञ्चालनमा गएका नेताहरूले यो राजनीतिक खिचातानी भन्दा अलिकति माथि उठेर अर्थतन्त्रको विषयमा या विकासको विषयमा या समृद्धिको विषयमा अलिकति पनि संवेदनशील भएको कहीँ पाउन सकिन्छ? त्यो त्यो
संवेदनशील त नभनौँ, कुरा गर्न थालेका छन् अहिले।
अहिले अलिकति कुरा बढाएको छ।
कुरा अहिले अर्थतन्त्रमा समस्या छ भनेर कुरा गर्न थालेका छन्। त्यो भाषणहरूमा रिफ्लेक्सन हुन्छ, कुराकानीमा रिफ्लेक्सन हुन्छ र यसै गरी सुधार हुने हो भन्छु म। उहाँहरूले कमसेकम एउटा फेज हुन्छ कि मान्छेको, हुन त यो मनोविश्लेषकहरूले भन्नु होला, तर मैले कतै सुनेको अनुसार एउटा चाहिँ रियलाइजेसन हुन्छ कि रियलाइज हुन थालेपछि अनि त्यसपछि त्यसमा इन्टरनलाइजेसन हुन्छ, त्यसपछि उसले त्यसलाई गर्छ। अहिले रियलाइजको फेजमा चाहिँ नेपाली राजनीतिज्ञहरू कमसेकम माथिल्लो लेभलको नेताहरू र माथिल्लो नेपाली लेभलको कर्मचारी तन्त्रमा चाहिँ ए अर्थतन्त्र चाहिँ आवश्यक रहेछ है भन्ने कुराको रियलाइजेसन, त्यसको अनुभूति चाहिँ भएको छ।
यो पनि सानो भए पनि खुसीको खबर हो यो, होइन?
खुसीको कुरा, एकदम यो त एकदमै खुसीको कुरा भनिरहेको छु म, किनभने उहाँहरूले त्यो रियलाइज गरेर कानुन सुधार गर्ने, फटाफट कानुनहरू सुधार गर्ने लेभलमा तयारीहरू गर्नुभयो। हालाकि त्यो सुधारहरू त्यति तयारीका साथ भएको थिएन, पछिल्लो चाहिँ, अघिल्लोमा त धेरै छलफलहरू भएको थियो, तर गर्न त गरे नि होइन। त्यो चाहिँ एकदमै ऊ भएको छ। तर त्यो अनुभूत, त्यो भन्नु र त्यसलाई साँच्चीकै अनुभूत गरेर त्यो अनुसार काम गर्नुमा चाहिँ अझै समय लाग्ने देखिन्छ र त्यो समय लाग्ने बेलासम्ममा हामी कतै अलि अर्थतन्त्रमा अलि समस्यामै पर्ने त होइनौँ कि भन्ने चिन्ता चाहिँ छ। किनभने यो तहको मैले पनि धेरैचोटि अर्थतन्त्रमा समस्या भएको चिज देखेको थिएँ, तर यसपालिको समस्या चाहिँ अलि गहिरो छ। अलिक गहिरो के भने सानादेखि माथिसम्मै समस्या छ। सहकारी लघुवित्तदेखि लिएर ठुला कम्पनीहरूमा पनि समस्या छ, ब्याङ्कमा समस्या हुन थालेको छ। हालाकि देखि नै सकेको छैन हामीले अहिले भन्नुहुन्न, तर ब्याङ्कका साथीहरू पनि के भन्छन् भने खराब कर्जाको स्तर चाहिँ अलिअलि बढ्न थालेको छ है, अलि चिन्ताको विषय छ भन्ने। सरकारमा समस्या भएको छ। अब यो समस्या चाहिँ कहिले चाहिँ ठ्याक्कै काम हुन्छ भने जुन दिनमा आफ्नो स्रोतले सरकारी कर्मचारीहरू र केन्द्रीय ब्याङ्कका कर्मचारीहरूलाई पनि अब चाहिँ तलब खान नि गाह्रो गाह्रो हुन्छ भन्ने जस्तो देखियो भने चाहिँ ए अब चाहिँ सुधार हुन्छ कि भन्ने त्यो तहसम्म नपुगोस् भन्ने कामना गर्न खोजे हो मैले, त्यति मात्रै भने। त्यही भएर त्यो एउटा अनुभूत चाहिँ अहिले भएको छ र यसलाई चाहिँ हामीले सकारात्मक रूपमै लियौँ र यही अनुसारको व्यवहार, विशेष गरी सुशासनको जुन अघि हामीले लामो छलफल गऱ्यौँ त्यसमा चाहिँ गऱ्यौँ भने चाहिँ हामी चाहिँ राम्रो प्रगति गर्न सक्ने अझै पनि सम्भावना चाहिँ छ।
अब जस्तो अब गर्नुपर्ने बाटो चाहिँ के हो? जस्तो नेपालको राजनीतिले अथवा राज्यले, सरकारले, होइन, जस्तो यहाँले अहिले भन्नुभयो नि, यति धेरै समस्याहरू छन् कि यति धेरै ठाउँमा चाहिँ पुवालहरू छन् कि होइन, कहाँबाट चाहिँ पुर्ने, गर्नेले पनि कहाँबाट चाहिँ सुरुवात गर्ने भन्ने एउटा समस्या पनि छ भनिन्छ।
होइन, सकिन्छ, समस्या छ तर सकिन्छ, सकिन्छ।
के के गर्नुपर्छ, कसरी अगाडि बढ्न सकिन्छ?
सबैभन्दा पहिला त अब यो सुशासनलाई समाधान गर्न दुईवटा कुरा हुन्छ, एउटा चाहिँ प्रविधिको प्रयोग, अर्को सदाचार, होइन। अब सदाचार भने त व्यक्तिमा आफैमा आउने कुरा हो, होइन। जुन पछिल्लो समय हामीले शिक्षाको राजनीतिकरण र शिक्षाको गुणस्तरमा गरेको राजनीतिले गर्दाखेरि हामी कहाँ सदाचार चाहिँ अलिक कम हुँदै गएको छ, धेरै धेरै उसबाट, धेरै तहबाट। र तपाईँले हेर्नुभयो भने आज मैले त फलानुलाई यति पैसाको यस्तो गरिदिएँ अथवा मैले यति खाएँ अथवा यति खुवाएँ भन्ने कुरा चाहिँ गर्वको विषय समाजमा बन्दै गएको छ। त्यही भएर यो समाज परिवर्तन धेरै समय लाग्ने मैले देखेको छु। म बडो निराश हुन्छु कहिलेकाहीँ त्यो सुन्दाखेरि। त त्यो सदाचारको भयो। तर प्रविधिको प्रयोगले मैले चाहिँ के भनिरहेको छु हामीले भने जुन नागरिक एप छ, नागरिक एपमा हाम्रो सबै डिटेल छ, राष्ट्रिय परिचय पत्र छ, नागरिकता छ, केवाइसी लगायतका सबै इन्फर्मेसन त्यहाँ छ। त्यति भइसकेपछि त्यसमा एउटा अर्को आइकन थपौँ बिजनेस भनेर, होइन। त्यो बिजनेस आइकन थपेर के गरौँ त भन्दाखेरि व्यवसायको दर्ता, व्यवसायको नवीकरण, म त नवीकरण त नगरे पनि हुन्छ भन्छु, कर तिरिरहेछ भने आफै नवीकरण भयो नि, नवीकरण भयो भने त उसले हरेक वर्ष कर तिर्छ भने त्यो चलिरहेछ भन्ने न हो।
कर तिर्नु नै नवीकरण।
किन किन एउटा लेयरको दुःख दिने, नवीकरण पनि गर, कर पनि तिर भने त्यो त्यसपछि त्यहीँबाट लोन एप्लिकेसनहरू फाइल गर्ने र भोलि चलेन भने बन्द गर्न सक्ने व्यवस्था त्यो गर्न सकिन्छ। यो संसारका केही
तर अब नागरिक एपकै नै अब हटाउने भन्ने कुरा आएको छ।
अब नागरिक एप पनि हटाउने हो भने चाहिँ कुनै अर्को खालको एप चाहिँ ल्याउनु पर्यो, किनभने केन्यामा चाहिँ ई-सिटिजन भन्ने एउटा त्यस्तै खालको प्लेटफर्म छ, त्यहाँ अहिले व्यवसायको लागि कहीँ जानै पर्दैन, सिधै तीबाट दर्ता हुन्छ, होइन। दर्ता, कर तिर्ने यी सबै कुराहरू गर्न सकियो भने चाहिँ त्यसले चाहिँ एउटा ठाउँ ठाउँमा जानुपर्ने बाध्यताको अन्त्य हुन्छ।
एउटा सुशासनका लागि प्रविधि होइन, जस्तो सामाजिक परिवर्तन त त्यो अलिकति भेग भयो, त्यो धेरै त्यो दिगो काम हो त्यो होइन।
प्रविधिको प्रयोग गर्नु पर्यो। मैले एउटा उदाहरण दिएँ, त्यस्तो भेग हो, भेग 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 दिगो लामो समय लाग्ला, त्यही भएर प्रविधिको प्रयोग चाहिँ गरौँ र प्रविधिको प्रयोगमा सबै ब्याक एन्डका उहरूलाई चाहिँ जोड्ने काम गरौँ।
अहिले चाहिँ प्रविधिको प्रयोग गर्न सकिन्छ।
यसको लागि अब दात्री निकायको सहयोग पनि हुनसक्छ, सरकारले अलिअलि खर्च पनि गर्न सकिन्छ र धेरै संस्थाहरूमा अनलाइन भइसकेपछि यो सकिन्छ जस्तो लाग्छ मलाई। मैले विद्वान विज्ञहरू त्यसको जो हुनुहुन्छ उहाँहरूसँग के यो सम्भव छ भन्दाखेरि उहाँहरूले सम्भव छ भन्नुभएको छ। भनेपछि त्यसले धेरै चिजहरू चाहिँ सजिलो बनाउँछ।
यो एउटा पाटो हो। अरू
अर्को सदाचारको मैले तपाईँलाई भनिहालेँ। दोस्रो कुरा। तेस्रो कुरा भनेको नीतिगत स्थायित्व, पोलिटिकल स्थायित्व भएन भने पनि कानुनको स्थायित्व हुनु पर्यो। अघि मैले भने जस्तो अहिले कुनै कानुनले हामीलाई सुविधा दिएको छ, तर 4 वर्षपछिको नीतिले के भन्छ भने त्यो बेला सुविधा दिए मलाई थाहा छैन, त्यो अनुसार तैँले कर तिरेको थिइनस्, अब अहिले चाहिँ तिर भन्ने भूत प्रभावी कानुनहरू, नीतिगत स्थायित्वहरू यो विषयको ग्यारेन्टी गरिदिनु पर्यो। त्यसको लागि चाहिँ के भनेको छौँ भने जुन हरेक वर्ष आर्थिक ऐन भनेर बजेटसँगै आउँछ, अब यो मिल्छ भने त यसलाई नल्याए पनि हुन्छ, तर अब होइन आर्थिक ऐन चाहिन्छ भन्ने हो भने त्यसमा चाहिँ केही विषयहरू, केही मूलभूत विषयहरू चाहिँ हुन्छन्, ती मूलभूत विषयहरूमा चाहिँ परिवर्तन हुँदैन भन्ने कुराहरूको ग्यारेन्टी गर्ने चाहिँ संयन्त्र हामीले बनाउनुपर्छ। यदि नागरिक एप अथवा अरू एपबाट हुँदैन भने व्यवसाय दर्ता ओडामा गरेपछि पुग्ने, कर पनि एक ठाउँमा बुझाएपछि पुग्ने चाहिँ गर्नै पर्यो। कर बुझाउने पनि दर्ता गर्ने पनि एक ठाउँभन्दा दुई ठाउँ तिन ठाउँ जानु नपरोस्, त्यस्तो खालको सिस्टम चाहिँ हामीले दोस्रो चाहिँ हामीले त्यसमा विकास गर्नुपर्छ। तेस्रो भनेको चाहिँ निजी क्षेत्रप्रतिको हामीले विश्वास गर्नुपर्छ। काहीँ बदमासी, कमी कमजोरी, उपभोक्ताप्रति सचेत नभएको, सरकारप्रति बेइमानी गरेको देखिन्छ भने कडाभन्दा कडा कारवाही गरौँ, तर होइन भने सम्पत्ति निर्माण गर्ने निजी क्षेत्रलाई हामीले सधैँ प्रताडित, दुःख दिने, काम गर्न नदिने, लगानी निरुत्साहित गर्न नदिने गर्नु हुँदैन। हाम्रो राज्य निर्माता र हाम्रो नीति निर्माता राज्य संयन्त्रमा बसेकाहरूले के सोचेका थिए रहेछन् भने पहिला हे व्यापारीहरू त आइहाल्छन्, चाकरी पनि गर्छन्, चुनावको बेला चाहियो भने ऊ पनि होला, यो आदि इत्यादि जे गरे पनि हुन्छ भन्ने भयो। तर अल अफ सडन अहिले हेर्नुहोस् त कोही पनि मान्छे ब्याङ्कमा पैसा लिन गइरहेको छैन, किनभने उनीहरू त सबैभन्दा बढी भल्नरेबल छन् कि। किनभने जस्तो हाम्रो त अब जस्तो तपाईँ हामी जागिर खान्छौँ, जागिर खानेहरूले जागिर छ भने त तलब आयो, जागिर छैन भने पनि हामीले धेरै लगानी त गरेका छैनौँ, श्रमको लगानी हो। तर उहाँहरूले आफ्नो जायजेथा पनि हाल्नुहुन्छ, त्यतिले पुगेन ब्याङ्कबाट ऋण लिएर पनि हाल्नुहुन्छ, होइन।
दिनरात खट्नुहुन्छ, रोजगारी पनि दिएका छन्, काम पनि गरेका छन्, राजस्व पनि तिरेका छन्। अब उसको व्यवसाय झ्याप्प बन्द भयो भने त उठीबास लागेन भन्नुहोस् त, त्यो सोचिदिनु पर्दैन हामीले। सरकारले रोजगारी त जम्मा 5 लाख मान्छेलाई दिएको हो, बाँकी सबै त प्राइभेट सेक्टरले रोजगारी दिएको हो नि। अनि त्यसले सर्वस्व लगाएर गरे हुन्छ, एउटा नीतिले त्यो बन्द भयो भने त सकिएन उसको, अनि त्योसँग काम गर्ने मान्छे पनि गए भने यो अवस्थाको अन्त्यको लागि प्राइभेट सेक्टरको सम्मान, प्राइभेट सेक्टरलाई काम गर्न दिने वातावरण, यो कुरामा चाहिँ हामीले एकदमै संवेदनशील हुनुपर्छ।
यसमा प्राइभेट सेक्टर पनि उत्पादनमा लाग्नुपर्छ, होइन?
प्राइभेट अब यस्तो हो, तपाईँको के हुन्छ भने जब तपाईँले सुरक्षाको अनुभूति गर्नुहुन्न होइन, यो कस्तो हो भने मानवीय स्वभावको रूपमा लिनुपर्छ क्या। जस्तो लगानी नगर्ने कर्मचारी नै मानौँ होइन, कर्मचारीले के गर्छ भने स्वभाव हो, धेरै मान्छे दुर्गममा जाँदैनन्, काठमाडौँ किन बस्न खोज्छन्? किनभने सहज हुन्छ, परिवारसँग बस्न पाइन्छ, सहज खोजे हो नि त होइन। भने व्यवसायको पनि त्यही हो क्या, उसलाई चाहिँ उत्पादन गरेर रोजगारीमा मान्छेहरू राखेर र मेटेरियल ल्याएर भोलि ट्रेड युनियनको नि समस्या हुन्छ, बन्द गर्ने नि गाह्रो हुनुको सट्टा यतैबाट फाइदा भएको छ भने उसले त्यसमा लाग्ने हो नि त। त्यो गर्नको लागि के गर्नु पर्यो त भने उत्प्रेरित गर्नु पर्यो नि त उसलाई होइन। उत्प्रेरित के गर्नु पर्यो भने तिमीले यो व्यवसाय गर्छौ भने तिमीलाई यति समयसम्म यति ट्याक्स लाग्छ, यो बढ्दैन अथवा घट्छ होइन। तिम्रो चाहिँ बाटो बिजुली, जस्तो सिमेन्टमा बाटो र बिजुली हामी दिन्छौँ भन्दा त्यत्रो सिमेन्ट उद्योग आएन, तिमीलाई हामीले गर्न सक्ने यति यति चिज गर्छौँ। अब के हो भने राज्यसँगै स्रोत नभएको अहिलेको अवस्थामा ल नन मोनिटरी बेनिफिटको कुरा गरिरहेको छौँ क्या हामी। सरकारले पैसै खर्च नगरिकन पनि निजी क्षेत्रलाई प्रोत्साहित गर्न सक्छ, त्यस्ता उपायहरू पनि छन्। जस्तो तिमीले यसमा लगानी गर्यौ भने यो कानुन चाहिँ यति समय परिवर्तन हुँदैन, ढुक्कले गर। तिमीले यति निर्यात गर्छौ भने तिमीलाई यो सम्मान गरिदिन्छु, तिमी ढुक्कले गर। तिमीले यतिलाई रोजगारी गर्छौ भने नन मोनिटरी बेनिफिटहरू धेरै छन्, त्यसमा हामीले छलफल गरिरहेछौँ, हामीले लिस्ट पनि बनाएको छौँ, दिन सक्छौँ। नन मोनिटरी बेनिफिट दिउँ न त होइन, जसले उसलाई उत्प्रेरणा प्रदान गरिरहेको, सरकारसँग स्रोत छैन भने होइन। यो विषयहरू मात्रै गर्न सक्यो भने मान्छेहरू लगानी गर्न तयार छन् र सुधार चाहिँ सम्भव छ, त्यो सुधारहरू चाहिँ देखिन्छ, सम्भव छ। र अर्को अलि लामो समयको लागि चाहिँ के हो भने हामीले जुन हिसाबले शिक्षामा राजनीतिकरण र शिक्षा बिगार्दै गयो, यसले हाम्रो जेनेरेसनदेखि जेनेरेसनसम्म हामीलाई समस्या हुनेवाला छ। यो विषयमा हामी संवेदनशील हुनैपर्छ। गुणस्तरीय शिक्षाको विषयमा चाहिँ हामी एकदमै धेरै संवेदनशील हुन अहिलेदेखि सकेनौँ भने अब तपाईँ एउटा कुरा मान्नुहोस्, प्रजातान्त्रिक मुलुकमा के हुन्छ भने तपाईँको कसैले सक्छ भने उसले प्राइभेट स्कुलमा पनि पढाउँछ, कसैले सक्दैन भने उसले गभर्मेन्ट स्कुल पढाउँछ। अब हामी कहाँ के छ भने प्राइभेट स्कुल बन्द गर्ने भनेको छ। त्यो भयो भने सबैलाई यो कस्तो भयो भने माथि भएकोलाई पनि तल झारेर चाहिँ बराबर बनाउने जुन नीति हो त्यो नीति सरकारले के गरिदिनु पर्यो भने शिक्षामा जुन हिसाबको बजेट हामी कहाँ धेरै बजेट राम्रै छ, 11-12% बजेटको 3-4% जिडिपीको होइन लगानी भएको सेक्टर त छ नि त, तर गुणस्तरमा काहीँ न काहीँ समस्या छ। जब स्थानीय तहमा गयो सुधार होला भने झन् भएन भने यो एकदमै चिन्ता र संवेदनशील विषय हो। यसमा हामीले काम गर्नुपर्छ। यसमा पनि प्रविधिको हामी कति प्रयोग गर्न सक्छौँ, सदाचार नीतिलाई हामी कति अवलम्बन गर्न सक्छौँ। र म त भन्छु यो स्थानीय तहमा इलेक्टेड कम्युनिटी जो हुनुहुन्छ नि उहाँहरूको पनि आचार संहिता आवश्यक भयो। उहाँहरूले पनि के गर्न हुने के गर्न नहुने भन्ने कुराहरू भयो, त्यहाँबाट पनि समस्याहरू सिर्जना भएको जस्तो अनुभूतिहरू सर्वसाधारणले गरिरहेछ।
तपाईँले यो सबै बताएको कुराहरू गर्नको लागि त मूल रूपमा नीतिमा सुधार हुनु पर्यो, त्यसका लागि राजनीति नै संवेदनशील हुनु पर्यो अथवा राजनीतिले यसलाई हेर्नु पर्यो।
नेतृत्व संवेदनशील
के यो सम्भावनालाई उजागर गर्नको लागि तपाईँले भने जस्तै राजनीतिक प्रणालीसँग कुनै साइन हुन्छ यसमा? हामी कहाँ अहिले भएको विद्यमान राजनीतिक प्रणालीमा केही सुधार या अब कि नियतमै सुधार हुनुपर्ने हो कि?
राजनीतिक प्रणाली त अब होइन नियत हो। राजनीतिक प्रणाली त अब प्रजातान्त्रिक प्रणालीभन्दा राम्रो प्रणाली त अरू कुनै हुन्छ जस्तो गर्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। हेर्नुहोस्, होइन? किनभने हामी स्वतन्त्र रूपमा बोल्न पाएका छौँ, स्वतन्त्र रूपमा उपभोग गर्न पाएका छौँ। हामीले अन्य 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 प्रणाली पनि भोगेकै हो, देखेकै हो, होइन? त्यही भएर प्रजातान्त्रिक प्रणालीको, प्रजातान्त्रिक पनि यो जुन अहिलेको छ नि संसदीय प्रणालीको चाहिँ मैले भन्दा अरू विकल्प हुन गाह्रो छ। जस्तो अब तपाईँ हेर्नुहोस् न, अमेरिकामा उथल पुथल भएको छैन हेर्नुहोस् त अहिले। हामी पनि कहिलेकाहीँ डाइरेक्ट इलेक्टेड, म त त्यसको पनि पक्षमा छैन भन्छु, डाइरेक्ट इलेक्टेड पनि डिक्टेटर हुनसक्छ। अफ्रिकाका धेरै देशहरूमा त्यो भएको छ। अहिले अमेरिकामै पनि अमेरिकाको एक तहलाई राम्रो लागिरह होला, तर अमेरिकाको आधारभूत प्रजातान्त्रिक मूल्य मान्यताका बारेमा चिन्ता गर्ने मान्छेहरू पनि त त्यहाँ हुन थालेका छन्। अर्थतन्त्रै के हुने हो भन्ने भनौँ न, अब अमेरिकाको अर्थतन्त्र चाहिँ ठिक छ हेर्नुहोस् है, म तपाईँलाई भन्छु, किनभने अमेरिका यति ठुलो बजार र यति ठुलो संयन्त्र भइसक्यो, उसले आफ्नो फाइदाका लागि अवलम्बन गरेका यी नीतिहरूले अमेरिकी अर्थतन्त्रलाई धेरै समस्या हुँदैन, तर अरू देशहरूमा समस्या हुन्छ। भोलि हाम्रो जस्तो देशहरूमा यस्तै खालको प्रणालीहरू विकास हुन थाल्यो भने चाहिँ त्यसले चाहिँ समस्या सिर्जना गर्छ।
यहाँले प्रसङ्ग उठाइहाल्नुभयो, यो अहिले जुन कर युद्ध चलिरहेछ नि ठुला आर्थिक शक्तिहरू बिचमा, यसले चाहिँ हामीलाई कतिको असर गर्छ?
यो खासमा अस्ति नैको जस्तो कार्यान्वयन भयो भने नेपाललाई फाइदा हुन्थ्यो। जुन सुरुमा उनले ट्रम्पले लगाउनु भयो नि, हामी नेपाललाई 10% थियो, भारतलाई 26% थियो, क्याम्बोडिया लगायतका देशहरूलाई 46%सम्म थियो। त्यो यथावतै भएको भए चाहिँ नेपाललाई फाइदा हुन्थ्यो, किनभने नेपाली उत्पादनहरू चाहिँ भारत, चीन, क्याम्बोडिया, बङ्गलादेशभन्दा सस्तोमा त्यहाँ पुग्थ्यो। हामीले उत्पादन लागत हाम्रो महँगो भए पनि हाम्रो सामानहरू चाहिँ त्यहाँ भन्सार कम तिर्नुपर्ने भए भएर प्रतिस्पर्धी हुन्थ्यो। तर अब अहिले उहाँ राष्ट्रपतिले 90 दिनका लागि त्यो रोक्नु भएको छ, उहाँ चिनतिर मात्रै फोकस हुनुहुन्छ अहिले। त्यही भएर त्यहाँ पनि नीतिगत स्थायित्वको समस्या भयो क्या अहिले। तर मूलभूत रूपमा यसले के गर्छ भने विश्वको व्यापारिक र बहुपक्षीय व्यापारिक र आर्थिक प्रणालीलाई चाहिँ केही समयको लागि चाहिँ उथलपुथल गर्ने नै देखियो। तर अब त्यो अस्तिको जस्तै भइदिएको भए चाहिँ नेपाललाई लाभ लिन सक्ने ठाउँ चाहिँ थियो।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो अर्थ राजनीतिक विश्लेषक गोकर्ण अवस्थी। उहाँसँग विशेष गरेर अर्थ राजनीतिका विषयमा आज हामीले केन्द्रित रहेर कुराकानी गऱ्यौँ र यससँगै कार्यक्रम व्यक्ति विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।